सम्पूर्ण दर्शकवृन्द नमस्कार, म अयान यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत गर्दछु। आजको मुख्य समाचार। सिराहा र धनुषा जिल्लालाई जोड्ने कमला नदी पुलको पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढाइएको छ। लामो समयदेखि अल्पत्र अवस्थामा रहेको पुललाई असार मसान्तसम्म सम्पन्न गर्न लक्ष्यसहित संरचनात्मक र फिनिसिङ सम्बन्धी काम तीव्र गतिमा भइरहेको जनाइएको छ। लुम्बिनी बिल्डर्सका साइट इन्चार्ज सुदीप थापाले दैनिक 40 देखि 50 जना कामदारहरूको टोलीले पुल मर्मत र संरचना निर्माणका लागि खटाइएको छ। पप्पु लुम्बिनी जेभीले पुनर्निर्माण गर्ने ठेका पाए पनि पप्पु कन्स्ट्रक्सनलाई सरकारले कालो सूचीमा राखेकोले अब लुम्बिनी बिल्डर्सले एक्लै सो बाँकी निर्माण तथा मर्मतका कार्यहरू गरिरहेको साइट इन्चार्ज थापाले बताए। उनले अहिले 40% काम सम्पन्न भइसकेको र बाँकी रहेको 60% काम पनि निर्धारित समयभित्रै सम्पन्न हुनेमा कुनै शङ्का नरहेको बताउँदै असार मसान्तभित्र उक्त पुलबाट आवतजावत सुरु हुने दावी गरेका छन्। हुलाकी राजमार्ग अन्तर्गत पर्ने यो पुल निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले विगतमा पटक पटक समयसीमा उल्लङ्घन गर्दा पुल 14 वर्षसम्म अधुरो रहँदै आएको थियो। पुल निर्माण समयमै सम्पन्न नहुँदा सिराहा र धनुषाका स्थानीय बासिन्दा जोखिमपूर्ण बाटो प्रयोग गर्न बाध्य थिए। राजमार्ग हुँदै घुमेर जाँदा करिब 60 किलोमिटर बढी घुमेर जानु पर्ने बाध्य यो पुल निर्माणपछि घट्ने स्थानीयहरूको भनाई। पछिल्लो समय सरकार र सडक विभागको दबावपछि पुनर्निर्माण कार्यलाई तीव्र दिएको हो। तपाईहरू हेर्दै राख्नुहोला जानकी समाचार। धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथीभाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।